अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु? म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न। अरूको भन्दा 4 गुणा बुद्धि त तपाईँको यसै छ, चार मुखी हुनुहुन्छ, चतुर्मुखी हुनुहुन्छ, तपाईँ चार वेद एकैचोटि चार मुखबाट भाषण गर्न सक्नुहुन्छ। प्रभु, मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन् अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्कमा? स्विजरल्यान्डको ब्याङ्कमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु यहाँ? एउटा सभ्य समाजका नागरिक हौँ। अहिले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लाएर विकसित गरेको सभ्यता अहिले आएर हामीलाई भत्काउने अधिकार छैन, हामीले भत्काउनु हुँदैन। हामी सभ्य समाजका मान्छे हौँ। हाम्रो भाषामा यहाँ त सिकेर बालाई पनि तिमी, हजुरबालाई पनि तिमी, छोरालाई पनि तिमी, नातिलाई पनि तिमी, दाइलाई पनि तिमी, भाउजूलाई पनि तिमी, आमालाई पनि तिमी, दाइलाई पनि तिमी, भाइलाई पनि तिमी, अङ्ग्रेजीबाट सिकेर नेपाली भाषामा यस्तो तिमी तिमी होइन। नेपाली भाषामा सानालाई तिमी भनिया हुन्छ, आफूभन्दा अलिक सानाहरूलाई तिमी भनिया हुन्छ, ठुलालाई तपाईँ भनिया हुन्छ, साह्रै मान्नु पऱ्यो भने हजुरसम्म भनिया हुन्छ। हाम्रो एउटा समय थियो बक्सियो सेक्सियसको, अहिले पनि अलिकति कुल घरानामा चल्छ। अब हामी आम नेपालीले कता बक्सियो सिक्न जाने, तपाईँ तपाईँ भने भइहाल्छ। अहिले कस्तो लेखिन्छ अखबारमा हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भने, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भन्नुभयो भन्न सकिँदैन, कति ठुलो पल्टिनु पर्यो होला। यसो भने, राष्ट्रपतिले यसो भने, उपराष्ट्रपतिले यसो भने। यो हाम्रो भाषा, हाम्रो सभ्यता होइन। आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो। अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामीसँगै बसेर बनाएका हुन्। टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ। देशको विरुद्ध बोल्ने, शान्ति सुरक्षा अमन चैन खलबल्याउन खोज्ने, चिन्दै नचिनेको, जान्दै नजानेका ठाउँमा गएर त्यहाँ मान्छेहरूलाई सामाजिक सद्भाव बिगार्ने गरी भड्काउनका लागि दौडधुप गर्ने, चिन्नु नजान्नु, जहाँ कोही एकजना चिनेको मान्छे छैन त्यस्ता ठाउँमा गएर भड्काउन खोज्ने र जथाभावी बोल्ने प्रवृत्ति त्यस्ता चलेका छन्। कुनै वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता कुनैमा कुनै प्रकारको बन्देज लगाइने छैन। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। आफ्नो अधिकार प्रयोग गर्न जसले पनि पाउँछ, तर मैले आफ्नो अधिकार प्रयोग गर्दा म बाटो हिँड्न पाउँछु, पाउँछु म बाटो हिँड्न, तर तिमी हिँड्न पाउँदैनौ भनेर अर्कालाई धक्कामुक्का गर्ने, अर्कालाई हिँड्न नदिने, त्यो चाहिँ गर्न पाइँदैन। फेरि म पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहोस्, सबैको बाटो हुनुपर्छ, सबैलाई अधिकार छ। र गम्भीर विषयमा निर्णय नै गर्नु पर्ने भएको हुनाले म त्यहाँ छोडेर हिँड्न मिलेन। त्यसर्थ म त्यहाँ अल्झिएँ। तपाईँहरूले त्यो देख्न पाउनु भएन, त्यस कारण तपाईँहरूलाई मनमा नै रिस उठ्यो होला, अल्मलिया छ, खेलेर बसिया छ कि के गरेका छ भन्ने पर्यो होला, तर त्यस्तो होइन। अनि म धेरै दौडधुप गर्दै यहाँ अहिले आएको हुँ, तर पनि म यहाँहरूसँग क्षमा प्रार्थी छु। तपाईँहरूलाई मैले पर्खाउनु पर्यो, यो अनुसरणीय कुरा होइन। पङ्क्चुअलिटी आवश्यक छ, टाइम मेन्टेन गर्नु आवश्यक छ। अझ हामी जति बेला देशको विकास गर्न लागिरहेका छौँ, देशको विकासको गतिलाई अगाडि बढाउन खोजिरहेका छौँ, जब देशमा सुशासन, न्यायसम्मत कानुन, कानुनसम्मत शासन, कानुन न्याय अनुरूपका न्याय दिने खालका कानुन बनाउनु पर्दछ र कानुन बमोजिम सबैले चल्न पर्दछ, कानुनको राज हुनुपर्दछ भन्ने कुरा मान्छौँ। सुशासन देशमा हुनुपर्छ भनेर मान्छौँ। सुशासनबाट मात्रै हामी समृद्धितिर पुग्न सक्छौँ। सुशासन एउटा गम्भीर चुनौतीको रूपमा रहेको छ। अब हामी कानुन कसरी निर्माण गर्ने, कानुनलाई उपयुक्त कानुन कसरी बनाउने, त्यसै सन्दर्भमा छिटो छरितो ढङ्गले कानुन बनाउने, छिटो छरितो ढङ्गले काम अगाडि बढाउने सन्दर्भमा छौँ। केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो। अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामीसँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ। देशको विरुद्ध बोल्ने, शान्ति सुरक्षा अमन चैन खलबल्याउन खोज्ने, चिन्दै नचिनेको जान्दै नजानेका ठाउँमा गएर त्यहाँ मान्छेहरूलाई सामाजिक सद्भाव बिगार्ने गरी भड्काउनका लागि दौडधुप गर्ने, चिन्नु नजान्नु, जहाँ कोही एकजना चिनेको मान्छे छैन त्यस्ता ठाउँमा गएर भड्काउन खोज्ने र जथाभावी बोल्ने प्रवृत्ति त्यस्ता चलेका छन्। कुनै वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता कुनैमा कुनै प्रकारको बन्देज लगाइने छैन। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। आफ्नो अधिकार प्रयोग गर्न जसले पनि पाउँछ, तर मैले आफ्नो अधिकार प्रयोग गर्दा म बाटो हिँड्न पाउँछु म बाटो हिँड्न, तर तिमी हिँड्न पाउँदैनौ भनेर अर्कालाई धक्कामुक्का गर्ने, अर्कालाई हिँड्न नदिने, त्यो चाहिँ गर्न पाइँदैन। फेरि म पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहोस्, सबैको बाटो हुनुपर्छ, सबैलाई अधिकार छ। म पनि सम्मान खोज्छु, तपाईँलाई पनि सम्मान गर्छु। सम्मानित जीवन सबैले बाँच्न पाउनुपर्छ। हुँदै नभएका झुटा कुरा, झुटा अफवाह फैलाएर हिँड्नेहरू कहिल्यै पनि कुनै स्पष्टीकरणले कहिल्यै चित्त नबुझ्ने। अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु। त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न।
मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन् अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्कमा? स्विजरल्यान्डको ब्याङ्कमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु यहाँ? के गर्छु यहाँ? एउटा रोटी र अलिकति तरकारी खान्छु, एउटा रोटी र अलिकति दाल खान्छु। हिजो बेलुका मैले अलिकति मकै र अलिकति तरकारी थोरै खाएको थिएँ। मेरो खाना त्यति सिम्पल हुन्छ। तपाईँहरू कोही पनि गएर, फेरि म किचनमा बसेर प्राय एक्लै खान्न, साथीहरूको बिचमा बसेर कुरा गर्दै खाने हो, किन मसँग समय नै हुँदैन एक्लै खाने, कुरा गर्दै खाने हो सधैँ। खुल्ला हुन्छ मेरो खाना पनि, सबै कुरा। मेरो बेडरुममा मान्छेहरू पुग्छ, खुल्ला हुन्छ त्यो, मान्छेहरू गइराखेका हुन्छ, कुनै लुकाएको केही पनि छैन, लुकाउने कुरा केही पनि छैन। अनि अनेक प्रकारका हल्ला चलाउँछन्। हो, त्यस्तो कुरामा जवाफदेही हुनुपर्दछ। जे पनि बोल्ने, जेसुकै पनि भ्रम फिजाउने, अनर्गल कुरा गर्ने, अपमान गर्ने, दुर्वाच्य बोल्ने, हाम्रो सभ्यता त्यो होइन, हाम्रो सामाजिक सभ्यता त्यो होइन। हामी एउटा सभ्य समाजका नागरिक हौँ। अहिले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लाएर विकसित गरेको सभ्यता अहिले आएर हामीलाई भत्काउने अधिकार छैन, हामीले भत्काउनु हुँदैन हाम्रो सभ्यता। हामी सभ्य समाजका मान्छे हौँ। हाम्रो भाषामा यहाँ त सिकेर बालाई पनि तिमी, हजुरबालाई पनि तिमी, छोरालाई पनि तिमी, नातिलाई पनि तिमी, दाइलाई पनि तिमी, भाउजूलाई पनि तिमी, आमालाई पनि तिमी, दाइलाई पनि तिमी, भाइलाई पनि तिमी, अङ्ग्रेजीबाट सिकेर नेपाली भाषामा यस्तो तिमी तिमी होइन। नेपाली भाषामा सानालाई तिमी भनिया हुन्छ, आफूभन्दा अलिक सानाहरूलाई तिमी भनिया हुन्छ, ठुलालाई तपाईँ भनिया हुन्छ, साह्रै मान्नु पऱ्यो भने हजुरसम्म भनिया हुन्छ। हाम्रोमा एउटा समय थियो बक्सियो सेक्सियसको, अहिले पनि अलिकति कुल घरानामा चल्छ। अब हामी आम नेपालीले कता बक्सियो सिक्न जाने, तपाईँ तपाईँ भने भइहाल्छ। आम नागरिकको भाषा त्यही हो। तर हाम्रो मर्यादित भाषा छ भनेर भनिँदैन। ओ ड्याड कम here भने जस्तो होइन हाम्रो भाषा। बुवाज्यू यता आउनुहुन्छ कि, एउटा मर्यादा साथ बोलिन्छ। बाबु यहाँ आऊ भनिन्छ, नानु यहाँ आऊ भनिन्छ। एउटा सभ्यता छ, स्नेह झल्किन्छ त्यो भाषामा। ठाडो टर्रो मात्रै हुँदैन हाम्रो भाषा। अब लेख्न सिकाए, अहिले कस्तो लेखिन्छ अखबारमा हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भने, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भन्नुभयो भन्न सकिँदैन। कति ठुलो पल्टिनु पर्यो होला, यसो भने, राष्ट्रपतिले यसो भने, उपराष्ट्रपतिले यसो भने भने। यो हाम्रो भाषा, हाम्रो सभ्यता होइन। राष्ट्रपतिलाई भेट्दाखेरि हामी राष्ट्रपति कस्तो छ तिमीलाई भन्छौँ त? भन्दैनौँ नि। सम्माननीयज्यू हजुरलाई कस्तो छ, यो हो हाम्रो भाषा। त्यही भाषा अनि छाप्न पर्यो भने, त्यही भाषा भिडियोमा बोल्न पर्यो भने सभ्यतापूर्वक बोले हुन्न। राष्ट्रपतिले यसो भने, यो हाम्रो भाषै होइन। हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो तरिका त्यसलाई कायम राख्नुपर्छ भन्छु। हाम्रो भेष, हाम्रो भूषा, हाम्रो संस्कृति आदि इत्यादि भनेको त्यही हो। हाम्रा कलाहरू भनेको त्यो हुन्। हामी अलिकति आर्थिक रूपमा पछाडि परेका छौँ।
अब आर्थिक रूपमा हामी पछाडि पर्दैनौँ, हामी अगाडि बढ्छौँ, अगाडि बढाइन्छ। यो मैले सधैँ भन्दै आएको छु, यो अत्यन्त विद्वान पुर्खाहरूको देश हो। हामीसँग ती पुर्खाहरूको जिन छ। हाम्रो देश जस्तो उर्वर देश अन्यत्र कहीँ पाइँदैन। तर हामी त्यो उर्वरतालाई समाप्त पार्दैछौँ, हाम्रो माटोलाई बिमारी पार्दैछौँ, हाम्रो पानीलाई प्रदूषित गर्दैछौँ, हाम्रो हावालाई प्रदूषित गर्दैछौँ। हाम्रो उत्पादनले होइन, हामी आफू मल बनाउँदैनौँ, अर्काकोमा बनेर आएको रासायनिक मल राखी राखिकन हामी माटो बिमारी बनाउँछौँ र मरुभूमिकरणतर्फ लान्छौँ। त्यस माटोबाट बगेर गएको रासायनिक मल समेत, कीटनाशक समेत बगेर गएको पानी त्यो पनि प्रदूषित हुन्छ। एकैचोटि व्हेल माछाहरूले समुद्रको किनारमा आत्महत्या कसरी गरे होलान्, किन गरे होलान्? व्हेल माछाहरूले वातावरण त्यसरी बिग्रिएको छ। तिनीहरू त कुरा गर्न जान्दैनन्, सल्लाह गर्न जान्दैनन्, तर पानीबाट निस्किएर सास फेर्न सकेनन्, आँखा हेर्न सकेनन् पोलेर, सास फेर्न सकेनन् बाहिर थुतुनो निकालेर। माछा पानीभित्रै सास फेर्ने, पानीबाटै अक्सिजन लिने माछाहरूले अक्सिजन प्राप्त गर्न सकेनन्, प्रदूषित भयो। त्यसकारण माछाहरू मर्न थाले, व्हेल माछाहरूले आत्महत्या गरे। यस जमानालाई हामीले सपार्नु छ, देशलाई समृद्धिको बाटोमा लानु छ। समृद्धिको बाटोमा लाने ड्राइभरहरू तपाईँहरू हो। आज एउटा सिद्धहस्त इकोनोमिक ड्राइभर, सिद्धहस्त ड्राइभरको बारेमा तपाईँहरूले पुस्तक रचना गरेर लोकार्पित गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। वास्तवमा इकोनोमीलाई ड्राइभ गर्न प्राइभेट सेक्टरको महत्त्वपूर्ण हात छ र त्यो प्राइभेट सेक्टरलाई च्याम्बरको अध्यक्षको हिसाबले पनि, व्यवसायीको हिसाबले पनि र एउटा मेन्टरको हिसाबले, उत्प्रेरकको हिसाबले पनि राजेश काजी श्रेष्ठको भूमिका असाधारण छ। यी सबै क्षेत्रहरूबाट अर्थतन्त्रले ड्राइभ गर्नु पर्यो अनि हामीले अरू चिज गर्न सक्छौँ। अर्थतन्त्रले ड्राइभ गर्नका लागि उद्योग, कृषि, व्यापार, पर्यटन सेवाका क्षेत्रहरू, पूर्वाधार निर्माण, बाटाघाटा, पुल पुलेसा, हवाई यातायात, हवाई एयरपोर्टहरू लगायतका इलेक्ट्रिसिटी, सञ्चार क्षेत्र, हामीले 77 जिल्लामा 4G सेवा पुर्याएका छौँ। 77 जिल्लालाई मोटरले छुवाएका छौँ। अहिले 77 जिल्लाका सदरमुकामहरूमा मोटर गाडी पुगेको छ। यो सफलता हामीले प्राप्त गरेका छौँ र अधिकांश जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा त्यहाँ त पालिका पालिका, वडा वडा, टोल टोलसम्म बाटो पुगेको छ, कच्चै किन नहोस्। अरू केबल कारहरू छन्,